राम्रो राम्रो
राम्रो लाग्यो मलाई त।
एकदम राम्रो छ।
एकदम राम्रो छ माग्ने राजा। हामी त यति सुरुदेखि लाग्छ।
अनि हामी सीता म्यामसँग काम गरिसकेको मैले पहिला सानो संसारमा, अनि उहाँको हो भनेर अनि म आएँ क्या। आज व्रतको दिन होइन, रमाइलो पनि भयो।
हाँस्नु भयो?
धेरै धेरै।
हाउसफुल यो यात्रा यो निरन्तर भइराखोस्, यो सफलता पाइराखौँ। यो सफलता हाम्रो मात्रै होइन, नेपाली सिनेमा सम्पूर्ण नेपाली चलचित्र उद्योगको सफलता हो। एउटा हलमा 900 रहेछ त्यो हाउसफुल, एउटा हलमा 600 रहेछ त्यो हाउसफुल, एउटा हलमा 300 रहेछ त्यो हाउसफुल।
आज कति जति हुन्छ भन्ने कुरा भन्दा पनि अब लगभग होइन, लगभग अब यति भन्ने कुरा भन्दा पनि लगभग 200वटा सो चाहिँ अब तपाईँको हाउसफुल हुँदै गर्दाखेरि अब कुनै हल 50,000देखि 30,000देखि हाउसफुलमा तपाईँको 2,05,000सम्म हुन्छ होइन। यो कुरा चाहिँ अहिले मैले तपाईँलाई फ्याट्ट भन्नुभन्दा पनि हामी यो चाहिँ एउटा प्रेस मिट नै गरेर चाहिँ हामी तपाईँको।
फिल्म कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो।
एकदम राम्रो।
सर फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ हजुर, धेरै राम्रो छ।
सर कस्तो लाग्यो फिल्म?
राम्रो राम्रो एकदम गुड।
एक्सक्युज मी, कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो लाग्यो मलाई त।
कतिको हाँस्नुभयो?
80%।
फिल्म कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो छ।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ माग्ने राजा। हामी त यति सुरुदेखि लाग्छ।
सर कस्तो लाग्यो फिल्म?
राम्रो छ, एकदम राम्रो। राम्रो, एकदम राम्रो। माग्ने बुढा राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो।
एक्सक्युज मी, हजुरलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ।
सर फिल्म कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, राम्रो लाग्यो।
कतिको हाँस्नुभयो?
एकदम रमाइलो लाग्यो।
हजुरहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
कस्तो मन पर्यो कि मलाई, हाँसेको हाँसे। हजुरलाई पनि देखेँ, अनि हामी सीता म्यामसँग काम गरिसकेको मैले पहिला सानो संसारमा, अनि उहाँको हो भनेर अनि म आएँ क्या। आज व्रतको दिन होइन, रमाइलो पनि भयो।
हाँस्नुभयो?
धेरै धेरै इन्टरटेनमेन्ट। आज व्रत भनेको तिर्खा प्यास केही लागेन क्या।
Thank you so much. सन्चै हुनुहुन्छ?
आशीर्वाद पनि एक्लै होइन, हुलका हुल आएर भरि भराउ खचाखच जताततै। अब मैले यो अलि नयाँ कुरा पनि हुनसक्छ यहाँ पहिलोचोटि भनेको, दाङमा चाहिँ राति 11 बजी लाग्दै रहेछ एउटा हलमा, एउटा सो मैले देखेँ आज राति। त्यो चाहिँ भनेको 11, 12, 1 बजी छुट्छ होइन, 12, 1, 2 बजी छुट्छ, रातको 2 बजी छुट्दैछ। अब त्योभन्दा बढी धन्यवाद हामीले के भनौँ?
के भन्नुहुन्छ त यो माया आज फेरि हाउसफुल?
होइन, त्यो हाउसफुल यो यात्रा यो निरन्तर भइराखोस्, यो सफलता पाइराखौँ। यो सफलता हाम्रो मात्रै होइन, नेपाली सिनेमा सम्पूर्ण नेपाली चलचित्र उद्योगको सफलता हो। सबैभन्दा ठुलो कुरा दर्शक आएर हेरिदिनु भएको छ। दर्शक भन्न पनि चाहन्न म त, अझ हामी दर्शकलाई भगवान् भन्छौँ। भगवान्हरू आएर हामी सबैलाई आशीर्वाद दिनुभएको छ माग्ने राजा टिमलाई। ती सबैलाई एकदमै नमन गर्न चाहन्छु, सबै दर्शकहरूलाई, भगवान्हरूलाई। त्यही हो। अब खुसी कसरी उहाँले भन्नुभयो अहिले 2 बजे राति एउटा दाङमा 2 बजे राति सिनेमा चल्दैछ। अगाडि मेरो घर नेपालगञ्ज, नेपालगञ्जबाट मेरो भाइले फोन गरेर दाइ हाउसफुल भयो यहाँ, मैले एउटा हलमा 900 रहेछ त्यो हाउसफुल, एउटा हलमा 600 रहेछ त्यो हाउसफुल, एउटा हलमा 300 रहेछ त्यो हाउसफुल, टिकट पाएन के गर्ने भन्यो। म भुइँमा बसेर हेर्छु के गर्ने भने पढ्दैन, भोलि हेर्नु पनि मेरो उ थिएन। लगभग देशभरिबाट धेरै ठाउँबाट टिकट पाएन भन्नुहुन्छ। काठमाडौँबाट, काठमाडौँकै मेरो घर चाबेल काठमाडौँमा, त्यहाँ केएल टावरमा टिकट पाएन भन्नुहुन्छ। म त्यो भनेको सफलता हो होइन। त्यो भनेको सफलता पनि त्यसले हामी मात्तिने होइन है, फेरि अझ हामीले हाम्रो जिम्मेवारी बोध गरेका छौँ, अझ राम्रो गर्नुपर्छ। यो काममा हाम्रा भएका कमी कमजोरीहरू अर्को सिनेमामा अझ सच्याउँदै अझ राम्रो बलियो टिम बनाएर अगाडि बढ्छौँ भन्ने हाम्रो एक किसिमको कमिटमेन्ट छ होइन। खुसी छौँ।
जस्तो शुक्रबार र शनिबार फिल्मले एकदमै आक्रामक व्यापार गरेको थियो होइन, र आइतबार सोमबार अलिकति खस्केको थियो, फेरि आज एकदमै छ। त्यो बिचमा 2 दिन चाहिँ कस्तो भयो तपाईँलाई? अलिकति कम होला
अलिक कम कुन दिन थियो?
होइन, यो संसारभरि त्यही हो। तपाईँ आइतबार नेपालमा तपाईँ जतिसुकै जे भए पनि अलिक कम भनेको त्यस्तो कम होइन। तपाईँको शनिबार जस्तो अथवा आज बिदाको दिन जस्तो त
अरू कुनै दिन फुर्सद होला, कुनै दिन नहोला दर्शक महानुभावहरूलाई।
अब आज तिजको दिन पनि छ होइन, हाम्रो हिरोइन अझ हाम्रो केदारजीको जोडी वर्षाजी चाहिँ कता जानु कि व्रत बस्दै हुनुहुन्छ क्या?
म आज हलमा दर्शकहरूसँग सँगसँगै चलचित्र हेर्ने, सँगै फोटो खिच्ने गरेर हिँड्दा हिँड्दै साँच्ची भनौँ भने आज वर्षा बहिनीसँग कुरा पनि भएको छैन। कता हुनु उहाँ हुनसक्छ, त्यस्तो के होला।
व्रत बस्नु भएको छ कि उहाँ के छ आज? ओके, तपाईँ अब आज हलमा दिनभरि हिँडिरहनु भएको छ होइन, तपाईँको श्रीमती हाम्रो सीतादेवी म्याम चाहिँ व्रत बस्नुभएको छ कि छैन?
हजुर, उहाँ बस्नु गर्छन्।
पानी नखाइ बस्नुभएको छ कि के छ?
त्यो चाहिँ मैले सोधेको छैन खास। उहाँ उनको चाहिँ वर्ष व्रत बसिरहने बानी छ।
ओके, तपाईँलाई कुरेर बस्नुभएको छ होला आज, तपाईँ गएपछि बल्ल खाने होला होइन, कति बेला पुग्नुहुन्छ त आज हामी?
हो, खास मैले पनि उज्यालो छँदा मात्रै खाना खाने हो, त्यो भएर म उज्यालोमा घर पुग्नुपर्छ।
ओके रोहित दाइहरूले के छ दाइ आजको अब अहिले 5 दिनको दर्शकको अवस्था, व्यापार के छ दाइ?
5 दिनको दर्शकको अवस्था एकदमै हामीले सोचेभन्दा राम्रो छ। लगभग आज हाम्रो देशभरि 200वटा भन्दा बढी नै करिब सोहरू हाउसफुल छ। 5 दिनको कलेक्सनको बारेमा चाहिँ हामी यो एक हप्ताको चाहिँ हामी प्रेस मिट गरेर नै बक्स अफिस रिपोर्ट भन्नेछौँ।
मोटामोटी कति छ हिजोसम्म, आज कति जति हुन्छ केही मोटामोटी
आज कति जति हुन्छ भन्ने कुरा भन्दा पनि अब लगभग होइन ल लगभग अब यति भन्ने कुरा भन्दा पनि लगभग 200वटा सो चाहिँ अब तपाईँको हाउसफुल हुँदै गर्दाखेरि अब कुनै हल 50,000देखि 30,000देखि हाउसफुलमा तपाईँको 2,05,000सम्म हुन्छ होइन।
हिजोसम्मको रेकर्ड?
यो कुरा चाहिँ अहिले मैले तपाईँलाई फ्याट्ट भन्नुभन्दा पनि हामी यो चाहिँ एउटा प्रेस मिट नै गरेर चाहिँ हामी तपाईँको बक्स
आज 1 करोड माथि हान्छ फिल्मले
1 करोड र 50 लाखको कुरा भन्दा पनि मैले त हजुरलाई भनिहालेँ नि होइन, 200वटा भन्दा बढी सो चाहिँ हाम्रो लगभग हाउसफुल छ होइन।
आज
मैले त हजुरको एक एक घन्टाको अन्तरमा चाहिँ स्क्रिनसटहरू सबै पोस्ट गरेको छु। लगभग देशभरिका कहिले मान्छे नजाने टाइपका सिनेमा हलहरूमा पनि हाउसफुल छ। यो व्यापारको कुरा चाहिँ अब तपाईँलाई मैले अहिले यति उति भन्नुभन्दा पनि हामी यो नै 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 हाम्रो यो 2 करोड 3 करोड 61 लाख यतातिर हामी जानै चाहिरहेको छैनौँ,
कति जति भयो भन्नु न, 2 करोड या 3 करोड माथि कट्यो या 2 करोड कट्यो?
हामी पैसाको कुरै नगर्ने।
पैसाको कुरामा गइरहेकै छैनौँ। हामी एक हप्ताको हामी फर्स्ट विकको चाहिँ बिजनेस कति छ हामी त्यो चाहिँ बक्स अफिस रिपोर्ट चाहिँ प्रेस मिट गरेर नै हामी सार्वजनिक गर्नेछौँ। हस्, धन्यवाद।
ओके, जस्तो यो फिल्मको इन्डिङमा तपाईँहरूले अब दोस्रो पार्ट पनि बन्न सक्ने सङ्केत गर्नुभएको छ, नाम पनि माग्ने महाराजा भन्ने लगभग लगभग फिक्स भए जस्तो लाग्दैछ हेर्दाखेरि। के दादा के छ, माग्ने महाराजा बन्यो भने उहाँले बनाउने भन्नुभयो भने तपाईँ खेल्ने नखेल्ने के छ अब?
यो विषयमा चाहिँ हाम्रो बृहत मन्त्री परिषदको आकस्मिक बैठक भने जस्तो बस्छ। अब म के भने उहाँलाई थाहा छ, दाइलाई थाहा छ, म अलिकति स्क्रिप्ट चित्त बुझेपछि मात्रै यस भन्ने त्यस्तो मेरो बानी छ। त्यसको लागि हामी बसेर फेरि छलफल
यो सिनेमामा पनि 9 महिना 10 महिना लाग्यो होला स्क्रिप्टमा बसेको हामी होइन, चित्त बुझेर मात्र उहाँले काम गरे हो, चित्त बुझेर मात्र हामी सुटिङमा गएको।
के छ माग्ने महाराजा बन्छ कि बन्दैन अब के भन्न सकिन्छ?
अब मैले यो अहिले नबोलौँ न, अहिले तपाईँहरू यो नगर्नु। बन्छ, डेफिनेटली बन्छ, तर के बन्छ, कति समय लाग्छ, के लाग्छ, राम्रो बनाउनु पर्यो।
कति समय लाग्छ, कसरी हुन्छ,
राम्रो बनाउनको लागि जतिसुकै समय लागोस् राम्रो बन्छ डेफिनेटली, केही पनि हुँदैन।
राम्रो नहुन्जेल हतारिएर निर्णय केही पनि आउँदैन।
ओके केदारनाथ, जस्तो तपाईँ अब एकदमै स्क्रिप्ट आयो भन्नुभयो, 8-9 महिना बसेको बल्ल बल्ल यस भन्नुभयो होइन, तपाईँलाई फिल्म हेरिसकेपछि साँच्चीकै एकदमै चित्त बुझ्यो या केही त्यस्तो छ तपाईँले एज अ दर्शक?
दर्शकले मन पराइदिनु भएपछि यसो यो प्रश्न मलाई नसोध्नु भए भए हुन्थ्यो। यसरी उर्लेर आइदिनु भयो होइन, दर्शकले यसरी एउटा हात राखेर यसो आशीर्वाद दियो भने दुइटै हात राखिदिनु भएको होइन, मेरो कुनै गुनासो छैन, यति म कृतज्ञ छु।
ओके हस्, thank you so much तपाईँहरूलाई।
Thank you very much.
व्रतहरू जाने होला अहिले फेरि
हजुर हो, thank you, thank you,
हस्, thank you so much.
हामी फेरि भेटौँ।
हस् हस्, thank you, thank you.
हस्, thank you.